पूर्वी सुर्खेतको लेकबेसे नगरपालिका 3 स्थित भेरी नदी किनारको ब्याउरे स्थित टायलले छाएको काठे घरको चुल्होमा आगो नबलेको साता पुग्यो। 44 वर्षीय मुटुरोगी पद्मा खत्रीका आँखा ओभाएका छैनन्। पद्माका पति रोजगारीका लागि मलेसिया छन्। पद्माले जेठी छोरी तुलसाको आवाज सुन्न नपाएको पनि एक साता भयो। देशमा अहिले 13औं दक्षिण एसियाली खेलकुद साग सञ्चालन भइरहेको छ। एथलेटिक्सकी राष्ट्रिय खेलाडी तुलसा बन्दा प्रशिक्षणमै रहेका बेला रोजगारीका लागि कतार गएकी हुन्। धेरैले तुलसालाई साग प्रतियोगिता छोडेर देशकै गरिमामा आँच पुर्याएको आरोप लगाइरहेका छन्। तर घरको अवस्था हेर्दा उनी रहरले नभएर बाध्यताले श्रम गर्न कतार पुगेको देखिन्छ। पद्माका चार छोराछोरीमध्ये जेठी छोरी हुन् तुलसा। सुर्खेतको पहाडी क्षेत्र रझेनामा तुलसासहित भाइबहिनीको जन्म भयो। गाउँमा नजिक विद्यालय थिएन। छोराछोरीको शिक्षाका लागि खत्री परिवार 2064 सालमा भेरी किनाराको ब्याउरेमा बसाइ सरियो। ब्याउरेमा 5 कट्ठा जमिन छ। आफ्नो जमिनको उब्जनीले 5 महिना पनि खान पुग्दैन। घर खर्च चलाउन र छोराछोरी पढाउन तुलसाका बुवा भीमबहादुरले 12 वर्षदेखि मलेसियामा पसिना बगाइरहेका छन्। उनी 45 वर्षका भए। पाखुराको बलमा कमाउने उमेर पनि सकिनै थाल्यो। तुलसाकी आमा पद्मा मुटु रोगी छिन्। अब तिमीहरूलाई पढाउने र आमा बुवा पाल्ने जिम्मेवारी मेरो काँधमा आएको छ। कतार जानु 2 दिन अघि काठमाडौँबाट बहिनी गौरीलाई फोन गरी तुलसाले भनेकी थिइन्, म टाढा हुनेछु, आमाको ख्याल गर्नु। मङ्सिर 2 गते पद्मा खेतमा काम गर्दै थिइन्। बिहानै काठमाडौँबाट तुलसाको फोन आयो, आमा चाँडो छिन्चु जानु, बस पुग्नै लाग्यो। उनी हतार हतार छिन्चु पुगिन्। छोरीले बसमा पठाएका दुई ठूला झोला अटो रिक्सामा ल्याएर घरमा ल्याइन्। खोलेर हेर्दा एथलेटिक्स अभ्यासका क्रममा लगाउने पोसाक, जुत्ता र झुल थियो। पद्माले भनिन्, मलाई त्यही दिन नै छोरी बाहिर जाँदैछ भन्ने शङ्का लागिसकेको थियो। त्यसपछि पद्माले तारन्तार छोरीलाई फोन गरी घर आउन कर गरिन्। तलबले औषधि र डाइट खान तथा पोसाक किन्नै पुग्दैन, अब पैसा कमाएर मात्रै घर फर्किन्छु। छोरीले फोन मार्फत भनेका कुरा सुनाउँदै उनले भनिन्, विदेश जाने तयारी रहेछ र पो पुराना लत्ता कपडा पठाएकी रहेछ। विदेश उडेको दिन मङ्सिर 13 गते बिहान पनि तुलसाले आमालाई फोन गरिन्। केही दिन सम्पर्क हुँदैन होला। छोटो कुराकानीमा तुलसाले भनिन्, आमा आफ्नो ख्याल गर्नु, केही समस्या परे बहिनीलाई खबर गर्नु। भोलिपल्टै उनी साग छोडेर विदेश उडेको खबर आउन थाले। पद्मालाई गाउँलेले छोरी भागी भन्ने खबर सुनाए। एक त मुटुको बिरामी, त्यसमाथि छोरीले नेपाल छाडेको सुनेपछि पद्मालाई असह्य भएको छ। तुलाका बहिनी गौरी वीरेन्द्रनगरमा अध्ययनरत छिन्। भाइ नवीन सरकारी कोटाबाट नाम निकालेर सल्यानमा ओभरसियर अध्ययन गर्दैछन्। माइली बहिनी चनमायाले भर्खरै नेपाली सेनाको जवानमा नाम निकालेकी छन्। छोराछोरी पढाउन र घर खर्च चलाउन महिनामा 40-50 हजार रुपैयाँ लाग्छ। श्रीमानले 30,000 रुपैयाँ पठाउनुहुन्छ, ऋण थपिँदै गएको छ, पद्माले भनिन्। तुलसाले सानैदेखि सङ्घर्ष गरिन्। घरदेखि दशरथपुर स्थित जनज्योति मावि पुग्न 1 घण्टा लाग्थ्यो। विदेशमा बुवाले पसिना बगाएको पैसाले पुग्दैनथ्यो। बिहान बेलुका नजिकैको कागते खोलामा गिटी कुटेर आफू पनि पढ्नुभयो, हामीलाई पनि पढाउनुभयो। बहिनी गौरीले भनिन्, सेनामा जागिर खाएपछि आर्थिक रूपमा सहज हुन्छ भन्ने लागेको थियो। झन्झन ऋणले गाँच्दै गएपछि देश छाडेर जानुभयो।